सिक्स क्रेनियल नर्भ्स एक्जामिनेसन गर्न गइरहेको। सो अब पहिला सुरुमा चाहिँ यो एक्जामिनेसन गर्नुभन्दा अगाडि चाहिँ हामीले यिनलाई चाहिँ किन क्रेनियल नर्भ्स भन्ने त्यो जान्नु पऱ्यो नि त। सो हाम्रो यो जुन चाहिँ नर्भ्सहरू छन् नि, यिनीहरू चाहिँ क्रेनियल क्याभिटीबाट आएको भएर चाहिँ हामीले क्रेनियल नर्भ्स भनेर भन्छ। अनि त्यो पोइन्ट लगाइसकेपछि चाहिँ अब हामीले चाहिँ थर्ड क्रेनियल नर्भ्स भनेको कुन हो, अनि फोर्थ क्रेनियल नर्भ्स भनेको कुन हो र सिक्स क्रेनियल नर्भ्स भनेको कुन हो थाहा पाउनु पऱ्यो। सो हाम्रो थर्ड क्रेनियल नर्भ्स भनेको चाहिँ हाम्रो अक्युलोमोटर नर्भ्स हो, अनि फोर्थ भनेको चाहिँ ट्रोक्लियर नर्भ्स हो, अनि हाम्रो सिक्स भनेको चाहिँ एब्ड्युसेन्स हो। अनि यिनी तिनटैले चाहिँ हाम्रो ओभरअल काम गर्ने भनेको चाहिँ हाम्रो आइबलको मुभमेन्टलाई कन्ट्रोल गर्ने हो। सो अब आइबलको मुभमेन्टलाई कन्ट्रोल गर्नको लागि त मसल्सहरू चाहियो, अनि हाम्रो त मुभमेन्ट के के हुन्छ थाहा पाउनु पऱ्यो नि त। सो हाम्रो अलटुगेदर चाहिँ आईको चाहिँ छवटा मुभमेन्ट हुन्छ आइबलको चाहिँ, अनि त्यसको चाहिँ छवटा एक्स्ट्रा अकुलर मसल्सले कन्ट्रोल गर्छ। सो टोटल हाम्रो सिक्स मुभमेन्ट हुन्छ, which is control by the six different extra ocular muscle. So अब सिक्सवटा मुभमेन्टको कुरा गर्दाखेरि चाहिँ हाम्रो elevation, depression, adduction, abduction, external rotation र इन्टरनल रोटेसन हुन्छ। सो अब एलिभेसन भन्ने चाहिँ के हो? एलिभेसन भन्ने चाहिँ हाम्रो अपवर्ड मुभमेन्ट अफ the आइबललाई चाहिँ एलिभेसन भन्छ। अनि त्यसपछि डिप्रेसन भन्ने चाहिँ हाम्रो डाउनवर्ड मुभमेन्ट अफ the आइबललाई चाहिँ हाम्रो डिप्रेसन भन्छ। त्यसपछि एबडक्सन भन्ने चाहिँ मुभमेन्ट अफ the eyeball, जुन चाहिँ हाम्रो nose away from the nose जान्छ, त्यसलाई चाहिँ हामीले एबडक्सन भन्छ। अनि एडक्सन भन्ने चाहिँ, अनि त्यसपछि हाम्रो एक्सटर्नल रोटेसन भन्ने चाहिँ आउटवर्ड मुभमेन्ट अफ the आइबललाई चाहिँ हाम्रो एक्सटर्नल रोटेसन भन्छ। अनि इन्टरनल रोटेसन भनेर चाहिँ इनवर्ड मुभमेन्ट अफ the आइबललाई चाहिँ इन्टरनल रोटेसन भन्छ। एउटा एक्स्ट्रा अकुलर मसल्स हुन्छ, जुनमा चाहिँ हाम्रो सुपेरियर रेक्टस हुन्छ, अनि मिडिल रेक्टस हुन्छ, इन्फेरियर रेक्टस हुन्छ, ल्याटरल रेक्टस हुन्छ, सुपेरियर अब्लिक अनि इन्फेरियर अब्लिक हुन्छ। सो अब हामी चाहिँ यो छवटा मसल्सको चाहिँ इन्डिभिजुअली यिनीहरूले चाहिँ के के काम गर्छन् त्यो थाहा पाउनु पऱ्यो। अब सिक्सवटा एक्स्ट्रा अकुलर मसल्सलाई हेर्दाखेरि चाहिँ अब जस्तै यो हाम्रो राइट I भयो अनि यो लेफ्ट I भयो भनेपछि अब हाम्रो जुन चाहिँ यो छ नि, यो चाहिँ हाम्रो सुपेरियर रेक्टस मसल भयो। अनि सुपेरियर रेक्टसको ठ्याक्कै तल चाहिँ हाम्रो इन्फेरियर रेक्टस हुन्छ। अनि जुन चाहिँ हाम्रो यो अब्लिक हुन्छ नि, यो अब्लिक चाहिँ सुपेरियर अब्लिक भन्दा चाहिँ अपोजिट ओ छ, त्यही भएर अपोजिट सम्झिने। अनि सो त्यही भएर हाम्रो सुपेरियर अब्लिक त माथि हुनुपर्ने हो नि, बट यहाँ चाहिँ त्यस्तो हुँदैन। सुपेरियर अब्लिक भन्दा चाहिँ तलको मसल्सलाई चाहिँ सुपेरियर अब्लिक भन्छ। अनि त्यसपछि इन्फेरियर अब्लिक भन्दा चाहिँ यो माथिको मसल्सलाई चाहिँ इन्फेरियर अब्लिक भन्छ। अनि त्यसपछि मिडिल रेक्टस भन्दा चाहिँ हाम्रो नोजतिरकोलाई चाहिँ, नोजतिर जानेलाई चाहिँ हाम्रो मिडिल रेक्टस भन्छ। अनि ल्याटरल रेक्टस चाहिँ यतातिरको चाहिँ ल्याटरल रेक्टस भन्छ। यो चाहिँ हाम्रो राइट आईमा भयो। अनि लेफ्ट आईमा चाहिँ ठ्याक्कै अपोजिट हुन्छ नि त। अब अघि यहाँ चाहिँ हाम्रो अघि राइट आईमा चाहिँ हाम्रो सुपेरियर रेक्टस थियो भनेपछि चाहिँ लेफ्ट आईमा चाहिँ त्योतिरको चाहिँ इन्फेरियर अब्लिक हुन्छ। अनि सुपेरियर अब्लिक चाहिँ हाम्रो त्यसको ठ्याक्कै तलको, अनि सुपेरियर रेक्टस चाहिँ अपोजिट साइडको माथि, अनि इन्फेरियर रेक्टस चाहिँ अपोजिट साइडको तल, अनि यो चाहिँ ल्याटरल रेक्टस भयो, अनि यो चाहिँ हाम्रो मिडिल रेक्टस भयो। सो अब यो हामीले मसल्सहरू थाहा पाइसकेपछि इन्डिभिजुअली यो मसल्सहरूको चाहिँ के काम हो थाहा पाउनु पऱ्यो नि त। सो अब हाम्रो जुन चाहिँ सुपेरियर रेक्टस छ नि, यो सुपेरियर रेक्टसले चाहिँ आइबललाई चाहिँ एलिभेट गर्छ। When the eyeball चाहिँ एक्सटर्नली रोटेट भएको बेला चाहिँ हाम्रो आइबललाई चाहिँ एलिभेट गर्ने काम चाहिँ सुपेरियर रेक्टसको भयो। इन्फेरियर अब्लिकले पनि आइबललाई एलिभेट नै गर्ने हो, but when the eyeball is internally rotated. अनि जुन चाहिँ हाम्रो यो इन्फेरियर रेक्टस छ नि, इन्फेरियर रेक्टसले चाहिँ हाम्रो आइबललाई चाहिँ डिप्रेस गर्छ when the eyeball is externally rotated. अनि यो सुपेरियर अब्लिकले पनि depress the eyeball when the eyeball is internally rotated. So यति नै हो हाम्रो superior rectus, inferior rectus, inferior oblique र सुपेरियर अब्लिकको काम चाहिँ। अनि त्यसपछि हाम्रो ल्याटरल रेक्टसले चाहिँ एबडक्सन गराउँछ क्या। एबडक्सन भनेको त हाम्रो lateral movement of the eyeball हो नि त। सो ल्याटरल रेक्टसले चाहिँ हाम्रो एबडक्सन गराउँछ, अनि मिडिल रेक्टसले चाहिँ हाम्रो एडक्सन गराउँछ। यो चाहिँ movement of the eyeball towards the nose चाहिँ हाम्रो मिडिल रेक्टसले गराउँछ। सो हाम्रो मुभमेन्ट र मसल्सहरू यति नै भयो। अनि अब यसको सप्लाई चाहिँ हामीले कुन कुन मसललाई चाहिँ केले सप्लाई गर्छ भन्दाखेरि यो एउटा निमोनिक सम्झिनुहुन्छ, SO4 LR6 LR6 SO4 भन्ने चाहिँ हाम्रो चाहिँ यो सुपेरियर अब्लिक छ नि, सुपेरियर अब्लिक मसललाई चाहिँ हाम्रो फोर्थ क्रेनियल नर्भले सप्लाई गर्छ, जुन भन्ने चाहिँ सुपेरियर अब्लिक मसल्सलाई चाहिँ हाम्रो ट्रोक्लियर नर्भले सप्लाई गर्छ। अनि जुन चाहिँ ल्याटरल रेक्टस छ यसलाई चाहिँ हाम्रो सिक्स क्रेनियल नर्भ, जुन चाहिँ एब्ड्युसेन्स नर्भले चाहिँ हाम्रो सप्लाई गर्छ। अनि अरू जुन चाहिँ बचेको छ यो सुपेरियर अब्लिक र ल्याटरल रेक्टस बाहेक अरू सबै जुन चाहिँ मसल्सहरू छ नि, यो र यो बाहेक ल्याटरल रेक्टस बाहेक अरू सबै मसललाई चाहिँ हाम्रो थर्ड क्रेनियल नर्भ जुन चाहिँ अक्युलोमोटर नर्भले सप्लाई गर्छ। सो यति नै हो हाम्रो यो रफली जान्नुपर्ने चाहिँ। सो अब हाम्रो थर्ड क्रेनियल नर्भ्सले चाहिँ हाम्रो एउटा एलिभेसन गराउँछ, डिप्रेसन गराउँछ, अनि प्युपिलको साइज चाहिँ चेन्ज गराउँछ, अनि आइबललाई को एकोमोडेसन गर्छ। यति नै हो। अब हामी एक्जामिनेसन गरेर देखाउँछौँ। नमस्ते।
म चाहिँ हजुरको थर्ड, फोर्थ र सिक्स्थ क्रानियल नर्भ्स एक्जामिनेसन गर्न गइरहेको। सो अब मैले चाहिँ पहिला चाहिँ फोर्थ र सिक्स्थ गर्छु, त्यसपछि थर्ड गर्छु। सो अब फोर्थ क्रानियल नर्भ्स एक्जामिनेसन गर्दा चाहिँ अब फोर्थ क्रानियल नर्भ्सले सप्लाई गर्ने चाहिँ हाम्रो सुपेरियर अब्लिक मसललाई सप्लाई गर्छ नि त। सो सुपेरियर अब्लिक मसल अब हामीलाई चाहिँ राइट र लेफ्ट आईको त फरक फरक हुन्छ। सो अब राइट आईको चाहिँ सुपेरियर अब्लिक मसलको मुभमेन्ट एक्जामिनेसन गर भनेर भन्नुभयो भनेपछि चाहिँ राइटको भन्नुभएको छ भने चाहिँ हामीले एउटा पेन लिनुपर्छ। अनि त्यसपछि त्यसलाई चाहिँ राइटको भन्नुभएको छ भने चाहिँ लेफ्टतिर लग्ने, अनि सुपेरियर अब्लिक छ नि त। सो सुपेरियर अब्लिक भनेर त अब्लिक छ, त्यही भएर अपोजिटतिर जाने, सुपेरियर अब्लिक छ त्यही भएर लेफ्टतिर आएर चाहिँ हामीले इन्फेरियरतिर जानु पऱ्यो। सो यो चाहिँ हामीले सुपेरियर अब्लिक मसलको मुभमेन्ट यसरी चेक गर्नुपर्छ। सो हामी चेक गर्छौँ। हजुरको राइट आँखाको सुपेरियर अब्लिक मसल्सको मुभमेन्ट चेक गर्न लागेको। सो हजुरले चाहिँ टाउको नहल्लाइकन म यसलाई जता जता मुभ गर्छु त्यतै त्यतै हेर्नु ल। सो यो चाहिँ राइट I भयो। राइट आईको चाहिँ गरिसक्यौँ। अब लेफ्ट आईको गर्दाखेरि ठ्याक्कै त्यही गर्ने, के गर्ने भनेपछि लेफ्ट आईको गर्न लाग्छौँ भनेपछि राइटतिर लाने अनि इन्फेरियरतिर लाने। सो हामी चाहिँ हजुरको दुवै आँखाको चाहिँ सुपेरियर अब्लिक मसल्सको मुभमेन्ट हेरिसकेँ। त्यो चाहिँ हजुरको मुभमेन्ट चाहिँ ठिकै नै छ। अब चाहिँ म चाहिँ हजुरको सिक्स्थ क्रानियल नर्भले सप्लाई गर्ने ल्याटरल रेक्टस मसल्सको मुभमेन्ट हेर्छु। सो त्यसको लागि पनि तपाईँले अघिको जस्तै नै टाउको सिधा गरेर यताउता नहल्लाइकन यो जता जता जान्छ त्यही हेर्नु पऱ्यो। सो अब मैले चाहिँ हजुरको लेफ्ट आईको ल्याटरल रेक्टस हेर्न गइरहेको छु। सो पहिला चाहिँ हामीले यो यसलाई पार्टिकललाई चाहिँ नोजमा राख्नु पऱ्यो। सो ल्याटरल रेक्टस गर्दाखेरि चाहिँ हामीले अवे फ्रम नोज जानु पऱ्यो। सो यो चाहिँ हाम्रो उहाँको चाहिँ लेफ्ट आईको ल्याटरल रेक्टसको मुभमेन्ट हेरिसकेँ। अब त्यसपछि चाहिँ म फेरि उहाँको राइट आईको ल्याटरल रेक्टस हेर्छु। सो सेम पहिला नोजमा राख्ने अनि त्यसपछि ल्याटरलतिर जाने। सो हजुरको हाम्रो सिक्स क्रानियल नर्भले सप्लाई गर्ने ल्याटरल रेक्टसको मुभमेन्ट पनि एकदमै ठिक छ। अब हामीले चाहिँ हजुरको थर्ड क्रानियल नर्भ्सले जुन चाहिँ अक्युलोमोटरले सप्लाई गर्ने एलिभेसन, डिप्रेसन अनि हाम्रो अकोमोडेसन अफ the eyeball र हामीले प्युपिलको साइज हेर्छौँ। सो हामीले चाहिँ सबभन्दा पहिला चाहिँ स्टार्ट चाहिँ हामीले प्युपिलको साइजबाट हेर्छौँ। सो प्युपिल चाहिँ कसरी हेर्ने भन्दाखेरि हामीसँग एउटा लाइट चाहिन्छ अनि लाइटको टर्च बाल्नुपर्छ। अनि टर्च बालेपछि चाहिँ म चाहिँ सो प्युपिलको साइज चाहिँ हाम्रो कन्स्ट्रिक्ट हुन्छ। यो चाहिँ हाम्रो डाइरेक्ट मेथडबाट, इन्डाइरेक्ट मेथडबाट गर्दा चाहिँ के गर्नुपर्छ भनेपछि उहाँको एउटा आँखा छोपेर अनि त्यसपछि लाइटलाई लिएर अर्को पनि उहाँको प्युपिलको साइज कन्स्ट्रिक्ट भइरहेछ। सो प्युपिलको साइज हेर्ने चाहिँ हाम्रो यति नै हो। सो अब हजुरले उता टाढाको सब्जेक्टलाई हेर्नुहोस्, यसलाई हेर्नुहोस्, टाढालाई हेर्नुहोस्। सो अकोमोडेसनमा चाहिँ हामीले गर्नुपर्ने यति नै हो। हजुर, उहाँको चाहिँ के हुन्छ भन्दाखेरि अब मैले टाढाको देखाउँदा चाहिँ उहाँको सेन्टरमा हुन्छ, अनि त्यसपछि मैले नजिकको लेख्दा चाहिँ उहाँको तल डिप्रेस हुन्छ क्या, त्यही नै हो हेर्ने। अब त्यसपछि हामीले एलिभेसन र डिप्रेसन हेर्दाखेरि चाहिँ अब एलिभेसन हेर्ने डिप्रेसन हेर्ने चाहिँ हाम्रो दुवै आँखाको एक एकपटक हाम्रो एच प्याटर्नमा गरेर हेर्दा हुन्छ। सो यो गर्दा चाहिँ सबै हजुरको सबै मसलको मुभमेन्ट नै थाहा पाइन्छ। सो म स्टार्ट गर्छु। सो हजुरले चाहिँ टाउको नहल्लाइकन यसलाई मात्र हेर्नु ल, यसको बिर्कोलाई। सो यति नै गर्नुपर्छ हामीले। यो गर्दाखेरि चाहिँ हाम्रो सुपेरियर रेक्टस, इन्फेरियर रेक्टस यिनीहरू सबैको फङ्सन थाहा पाउनुपर्छ। सो हजुरको सबै मुभमेन्ट एकदमै ठिक नै छ, ठिक छ। सो यति नै हो यो भिडियोमा चाहिँ। Thank you.